जय मसीह। विश्वको विभिन्न देशहरूमा परमेश्वरको इच्छा र योजना अनुसार रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई ख्रिस्टीय अभिवादन भन्न चाहन्छु। म प्रदीप छिनालको तर्फबाट सबैभन्दा पहिला सारा ब्रह्माण्ड सृष्टि गर्नुहुने पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर, जो सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सर्वश्रेष्ठ र अनन्त हुनुहुन्छ, उहाँलाई नै मेरो सारा हृदय प्राण अन्तस्करणबाट धन्यवादको भेटी टक्राउन चाहन्छु। हालेलुया। प्रियहरू, आज म तपाईहरुको बीचमा आराधना र सेवा सम्बन्धी परमेश्वरको केही वचनहरू लिएर उपस्थित भएको छु। आराधना सम्बन्धी बाइबलमा थुप्रै खण्डमा तपाईहरु देख्न सक्नुहुन्छ। आराधनाले आखिरमा सेवामा डोर्याउँदछ। प्रियहरू, जसको हामी आराधना गर्दछौं अन्ततः हामी उसैको सेवा गर्दछौं। शैतानको गोडामा झुकेर त्यसलाई आराधना गर्न परीक्षित हुँदा येशू र शैतान बीचमा चलेको बहसले यस तथ्यलाई स्पष्ट पारेको छ। उजाड स्थानमा उहाँलाई गरिएका परीक्षाहरूमध्ये यो अन्तिम र महत्वपूर्ण थियो। हामी मत्तीको सुसमाचार 4 अध्यायको 8 देखि 10 पदसम्म हामी यही कुरालाई पाउँदछौं। वचनमा लेखिएको छ, फेरि दियावलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। हालेलुया। प्रियहरू, यी वचनमा उल्लेखित अनुक्रम र सम्बन्धको बारेमा हामीले ध्यान दियौं भने पहिले आराधना त्यसपछि सेवा रहेको कुरा हामी पाउँदछौं। प्रभु येशू ख्रीष्टले शैतानलाई भन्नुभएको थियो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। धेरै इसाईहरू यो क्रमको ठिक उल्टो गरेर परमेश्वरको सेवा गर्न खोज्दछन्, तर त्यसरी चल्दैन। प्रियहरू, बिना आराधनाको सेवा मान्य हुँदैन। जति बढी हामी कुनै व्यक्ति वा थोकको आराधना गर्दछौं, त्यति नै बढी उसका परिणामहरू हाम्रो जीवनमा देखिन थाल्दछन्। पहिलो, त्यस व्यक्ति वा थोकप्रतिको हाम्रो प्रतिबद्धता अझ प्रगाढ बन्दछ र दोस्रो, त्यस व्यक्ति वा थोकप्रति हाम्रो परिचय वा सम्बन्ध अझ गहिरो बन्दछ। आराधनाले अन्तत प्रतिबद्धता र पहिचानमा पुर्याउँदछ। तसर्थ सबैभन्दा महत्वपूर्ण निर्णय आराधना हो, जसलाई हामी आँखा चिम्लन सक्दैनौं वा पर राख्न सक्दैनौं। प्रियहरू, मानिस सुरुमा आराधना गर्नको निम्ति सृष्टि गरिएको थियो। त्यसैले उसले आफ्नो यो मौलिक स्वभावलाई परिवर्तन ल्याउन सक्दैन। उसले बदल्न सक्ने एउटा मात्र कुरा हो, आराधनाको दिशा, साँचो परमेश्वरदेखि झुटो ईश्वरतिर। मानिसहरूले सामान्यतया आराधना गर्ने झुटा देवताहरूका केही उदाहरणहरू म तपाई समक्ष राख्न चाहन्छु। यी मध्ये पहिला हुन् सबै मूर्तिहरू। प्रियहरू, विश्वमा प्रायः संस्कार र संस्कृतिमा तपाई काठ ढुङ्गाका मूर्तिहरू बनाइएका र तिनलाई पूजा गर्ने गरेको देख्न सक्नुहुन्छ। यसलाई संशोधन गर्न सकिँदैन, यसलाई सम्बोधन गर्न सकिन्छ। हामी सामान्यतया यसलाई मूर्ति पूजा भन्ने गर्दछौं। दोस्रो, मानिसहरू लगातार रूपमा आफ्नै शारीरिक र चाहनाहरूको उपासना गर्दछन्। यी चाहनाहरू तिनीहरूका ईश्वर बन्दछन्। यस प्रकारको आराधनालाई जनाउन भनिने सामान्य शब्द सुखवादी सिद्धान्त हो। अनि तेस्रो ईश्वर पैसा र भौतिक सम्पत्तिहरू हुन्। विश्वका लाखौं मानिसहरूले पैसालाई आफ्नो ईश्वर बनाएका छन्। यस प्रकारको मूर्ति पूजालाई बाइबलले लोभ भनेको छ। प्रियहरू, चौथो मूर्ति पूजा हिटलर र लेनिन जस्ता मानवीय राजनीतिक अगुवाहरू हुन्। बाइबल र साँचो परमेश्वरलाई इन्कार गर्ने यस्ता व्यक्तिहरू अन्तत एउटा विकल्प आफ्नै उपासना खोजेका हामी पाउँदछौं। अनि अन्तिम चाहिँ विभिन्न धार्मिक पन्थहरूका प्रवर्तकहरू हुन्। प्रियहरू, झुटा आराधनाको साझा पहिचान के हो त भन्दाखेरि ती सबैले एउटै व्यक्ति शैतानतिर डोर्याउँदछन्। शैतान आराधनाको अपेक्षा गर्दछ, किनभने उसले आफू परमेश्वरकै बराबरी भएको दावी गर्ने गरेको छ। प्रियहरू, तपाईको र मेरो आराधना केवल जीवित परमेश्वरको मात्र हुनुपर्दछ। प्रियहरू, हामीले एउटा कुरा के विचार गर्नुपर्दछ भने शैतानले कसैको आराधना प्राप्त गर्ने बित्तिकै आफू पनि परमेश्वरको बराबरी छु भनी दावी गर्न थालिहाल्दछ। यी दावीले नै सर्वप्रथम त्यसको पतन गरायो, जुन कुरा यशायाहको पुस्तकमा बयान गरिएको छ। ए बिहानीको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? यशायाह 14:12 पदमा हामी यी कुरालाई पाउँदछौं। परमेश्वरको विरुद्धमा उठेको शैतान कसरी पतित भयो भन्ने कुराहरू पवित्र आत्माको अगुवाईमा यशायाह अगमवक्ताले लेखेको पुस्तकमा हामी यशायाह 14:13-14 पदमा हामी पाउँदछौं। यशायाह 14 अध्यायको 13-14 पदमा परमेश्वरको जीवित वचनमा लेखिएको छ, तैले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरको ताराहरूभन्दा माथिमा मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु, म बादलको टुप्पाभन्दा माथि उक्लिनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु।
प्रियहरू, हामीले यहाँनिर ध्यान दियौं भने शैतानले म भन्ने शब्दलाई 5 चोटि दोहोऱ्याएको छ। शैतानको विद्रोहको सार नै यही हो। परमेश्वरको इच्छा विरुद्ध उसको इच्छा आफूलाई उचाल्नुको नियति नै यही हो। अन्तिम वाक्यमा हामी शैतानको अन्तिम लालसा देख्दछौं, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। फेरि पनि परमेश्वरको बराबरी हुने लक्ष्य छ शैतानको, र उसले यो स्थान प्राप्त गर्ने एउटा तरिका आराधना ग्रहण गरेर हो, किनकि आराधना ग्रहण गर्दा ऊ एक प्रकारले ईश्वरकै रूपमा चिनिन्छ। पवित्र शास्त्रका अनुसार समयको एउटा निश्चित बिन्दुमा शैतानले परमेश्वरको बराबर हुने स्थान यस पृथ्वीमा झण्डै प्राप्त गर्दछ। समुद्रबाट एउटा पशु निस्किआएको मैले देखेँ, जसका 10वटा सिंह र 7वटा शिर थिए। त्यसका सिंहमा 10वटा मुकुट थिए र त्यसका शिरमा ईश्वर निन्दाको नाउँ थिए। मैले देखेको त्यो पशु चितुवा जस्तै थियो। त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठूलो अधिकार दियो। हामी प्रकाशको पुस्तक 13 अध्यायको 1-2 पदसम्म यो पाउँदछौं। प्रियहरू, विस्तृत अध्ययनबाट थाहा हुन्छ कि यो पशु चाहिँ एक मानवीय शासक र त्यो अजिङ्गर चाहिँ शैतान हो। प्रकाश 13:4 पदमा हामी यसको परिणाम पाउँदछौं। मानिसहरूले अजिङ्गरको पूजा गर्दथे, किनकि त्यसले आफ्नो अधिकार पशुलाई दिएको थियो। तिनीहरूले यसो भन्दै पशुको पूजा गरे, यो पशु जस्तो अरू को छ? यसको विरुद्धमा को लड्न सक्ने? प्रियहरू, पवित्र धर्मशास्त्रको हरेक वचनहरू पूरा हुँदैछन्। परमेश्वरका विरुद्धको विद्रोहमा मानव इतिहास यस प्रकारको इतिहासतिर लम्किँदैछ। शैतान समस्त पृथ्वीका विभिन्न जातिहरू र तिनीहरूका नेताहरूमा आफ्नो काम सञ्चालन गरिरहेको छ, केवल एउटै लक्ष्य प्राप्तिका निम्ति। त्यो लक्ष्य ती मानिस र तिनका अगुवाबाट आफ्नो आराधना ग्रहण गराउनु हो। अन्त्यमा उसले एउटा नेता भेट्टाउनेछ, जसलाई उसले ठूलो शक्ति दिनेछ र परिणाममा त्यस नेताले मानिसहरूको पूजा ग्रहण गर्नेछ, साथमा उसले आफ्नो पनि पूजा गराउनेछ। यसै कारण प्रियहरू, हामी एकदमै स्पष्ट हुनुपर्दछ, म कसको आराधना गर्दछु, मेरो परमेश्वर को हो? यस प्रश्नको एकमात्र सही जवाफ येशूले दिनुभएको छ। मत्ती 4:10 पदमा, शैतान दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। हालेलुया। प्रियहरू, तपाईँले र मैले पनि यही कुरालाई स्वीकार गर्नुपर्दछ। म परमेश्वरलाई दण्डवत गर्दछु र म उहाँको मात्र सेवा गर्दछु। तपाईँले र मैले लिन सक्ने सबैभन्दा महत्वपूर्ण निर्णय नै यही हो। यसले तपाईँलाई र मलाई अनन्तलाई, तपाईँको र मेरो अनन्तलाई निर्धारण गर्दछ। प्रियहरू, शैतान चनाखो छ, चङ्खो छ, त्यो धूर्त छ। त्यसले परमेश्वरकै स्वरूपमा सृष्टि भएको मानिसलाई झुक्क्याइरहेको हुन्छ। हामी कतिपय विश्वासीहरू पनि त्यसले झुक्क्याएको कुरामा थाहै नपाइकन झुक्किरहेको हुन सक्दछौं। शैतानले तपाईँलाई र मलाई झुक्क्याउन सक्ने एउटै मात्र उदाहरण म तपाईँहरूको बीचमा राख्न चाहन्छु। हामी परमेश्वरलाई विश्वास गर्ने परमेश्वरका सन्तानहरू मूर्ति पूजा गर्ने मन्दिरलाई निरीक्षण गरे पनि केही फरक पर्दैन भनी हामी सोच्दछौं। हो, हामी परमेश्वरमा विश्वास गर्नेहरू मन्दिरलाई र मूर्तिलाई मात्र हेरेर केही फरक पर्दैन। तर प्रियहरू, शैतानले कतै न कतैबाट तपाईँलाई र मलाई झुक्क्याइराखेको हुन्छ। हामी साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूसँगै, हामी अन्य जाति साथीहरूसँग मन्दिरमा घुम्नको निम्ति जाँदछौँ। अनि जब हामी मन्दिरमा पुग्दछौँ, हाम्रो साथीभाइहरूसँग रमाइरहेका हुन्छौँ। हामी देख्दछौँ मन्दिरको वरिपरि फुलका गुच्छाहरू बेच्न राखेका मानिसहरू हामी देख्दछौँ। अनि हामीसँगै गएका ती जसले चाहिँ प्रभुलाई विश्वास गरेका छैनन्, ती साथी सङ्गीहरूले त्यो फुलको गुच्छा किन्नको निम्ति मसँग पैसा छुट्टा छैन, मसँग अलि पैसा धेरै भएको कारणले गर्दाखेरि, मसँग खुद्रा पैसा नभएको कारणले गर्दाखेरि देऊ न मलाई 5-10 रुपियाँ, म फुलको गुच्छा लिएर मन्दिरमा चढाउँछु भनेर उसले त्यो तरिकाले तपाईँ र मसँग माग्न सक्दछौँ। हामी दिँदछौँ उसलाई त्यो रुपियाँ पैसाहरू, किनभने उसले मलाई फिर्ता दिन्छ भने हामी विश्वास गर्दछौँ। हामी फुलको गुच्छा किन्नलाई हामीसँग भएको 5-10 रुपियाँ उसलाई सापटीको रूपमा दिन्छौँ अनि उसले त्यो फुलको गुच्छा किन्छ अनि उसले मन्दिरमा चढाउँदछ। फर्कने बेला भयो, मन्दिरका पुजारीले प्रसाद दिन्छ अनि उसँग बोक्ने झोला नभएको कारणले गर्दाखेरि उसले त्यो प्रसाद तपाईँलाई र मलाई बोक्न दिन सक्दछ। हामी त्यो प्रसाद बोकेर घरको छेउैसम्म आउँदछौँ अनि उसलाई दिँदछौँ। अनि हामीलाई लाग्दछ प्रियहरू, हामी मन्दिरमा गयौँ, साथीसँगीसँग घुमफिर गऱ्यौँ, हेऱ्यौँ, मनोरञ्जन लियौँ, फर्केर आयौँ। तर शैतानले कतै न कतैबाट तपाईँलाई र मलाई प्रयोग गरिरहेको हुन्छ। हामीलाई लाग्छ हामीले मन्दिरमा फुल चढाएनौँ, हामीलाई लाग्छ हामीले मन्दिरमा पूजा गरेनौँ, तर शैतानले तपाईँलाई र मलाई फसाइरहेको हुँदछ। शैतानले तपाईँको रुपियाँ पैसा प्रयोग गरिरहेको छ अनि उसलाई चढाएको त्यो प्रसादहरू तपाईँलाई बोक्न बाध्य बनाइरहेको छ। हामीलाई लाग्छ हामीले मन्दिरमा फुल चढाएनौँ, तर शैतानले तपाई अनि म मार्फत उसले त्यो फूल ग्रहण गरिरहेको हुन्छ। हामीलाई लाग्छ हामीले प्रसाद छोएनौं, प्रसाद खाएनौं, तर शैतानले तपाईलाई र मलाई प्रयोग गरेर उसलाई चढाएको हामीलाई माध्यम बनाएर उसले आफ्नो आराधना लिइरहेको हुन्छ हामीबाट। त्यसैले म भन्दछु प्रियहरू, तपाईहरु सबैजनालाई हामी सबै कुरामा सम्झौता गर्न सक्दछौं, तर मूर्ति पूजासँग सम्झौता गर्न सक्दैनौं। हामीलाई थाहा छ परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर एउटै मात्र परमेश्वर हुनुहुन्छ। हामीले उहाँलाई मात्र दण्डवत गर्नुपर्दछ, उहाँको मात्रै आराधना गर्नुपर्दछ र उहाँको मात्र हामीले सेवा गर्नुपर्दछ। यो त मैले तपाईहरुको बीचमा एउटा सामान्य उदाहरण मात्र राखेँ प्रियहरू। तपाईहरुले धेरै अनुभव पनि गर्नुभएको होला, शैतानले कस्तो तरिकाबाट तपाईलाई र मलाई फसाएर उसको महिमा र आराधना गर्न लगाइरहेको हुन्छ। म त भन्दछु प्रियहरू, कुनै न कुनै बहानामा शैतानले परीक्षा ल्याउने यस्ता स्थानहरूमा बरु हामी जाँदै नगएको राम्रो हो। बरु घुम्नु नै छ भने अरू रमणीय स्थानतिर जहाँ परमेश्वरले सृष्टि गर्नुभएको प्राकृतिक प्रदत्त वस्तुहरूतिर हामी घुम्न सक्दछौं, हेर्न सक्दछौं। मानिसले बनाएका ती ईश्वर भनेर पूजा गर्ने स्थानहरूमा हामी प्रवेश नगरौं। हामी साँचा आराधकहरू हौं, जीवित परमेश्वरको आराधना गर्ने। हामी आत्मा र सत्यतामा आराधना गरौं प्रियहरू। हरेक कुरामा हामी सचेत रहनु पर्दछ। तपाईले यी कुराहरू सुन्दै गर्दाखेरि तपाईलाई सामान्य लाग्न सक्दछ प्रियहरू, तर यथार्थतामा हामी हेर्दछौं भने शैतानले कुनै न कुनै बहानामा तपाईलाई र मलाई झुक्क्याइरहेको हुन्छ, तपाईलाई र मलाई छलिरहेको हुँदछ। हामी पत्तै पाउँदैनौं, हामीलाई होसै हुँदैन। त्यसैले प्रियहरू, जुन कुराले तपाईलाई परमेश्वरबाट अलग बनाउँदछ, परमेश्वरको आराधना र उहाँको सेवा गर्नबाट वञ्चित गराउँदछ, त्यस्ता कुराहरूबाट सचेत रहनुहोस् भन्न म चाहन्छु। परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस्। उनै जीवित र जिउँदो परमेश्वरलाई हामी आराधना गरौं र उहाँको मात्रै सेवा गरौं। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको अनुग्रह तपाईहरू सबैसँग रहेको होस्। हालेलुया। जय मसीह।